स्वरूप भगवान आनन्दका मालिका, चौधै लोक सदा प्रकाश गर्ने ब्रह्माण्डका व्यापका। गणनाथ सरस्वतीं रवि शुक्र बृहस्पतिं पञ्चैतान् संस्मरन् नित्यं वेदवाणी प्रवर्तये। जय सरस्वती माता। नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै एउटा विशेष राशिफल लिएर प्रस्तुत भइसकेको छु। कालपुरुषको अब आज 12औं राशि, एउटा जल तत्व राशि र दुई स्वभाव अन्तर्गतमा पर्ने कालपुरुषको एउटा समय चक्रको अन्तिम राशि 12औं राशि मीन राशि। त मेरा प्यारा प्यारा आदरणीय मीन राशिका दर्शक महानुभावहरू, विशेष भिडियो छ, ध्यान दिएर अवश्य पनि पुरा सुन्नुहोला, किनकि यति बेला मैले तपाईँलाई भगवान श्री सूर्यदेवको बारेमा आज म गोचरमा बताउने छु। यो चन्द्र कुण्डलीको आधारमा राशि कुण्डलीको लागि तात्कालिक ग्रह गोचरलाई लिएर तयार पारिएको राशिफल हो यो। र यसमा विशेष गरेर आज तपाईँको मीन राशि, यो मीन लग्नदेखिबाट राशि तपाईँको राशि लग्नबाट नवम स्थान भाग्य स्थानमा सूर्यदेवको गोचर विराजमान हुँदैछ। पछिल्लो महिना तुला राशिमा, कार्तिकको महिना तुलामा नीच राशिमा अष्टममा हुनुहुन्थ्यो भने अब तपाईँलाई धेरै समस्या राजसिक अथवा सरकारी क्षेत्रमा तपाईँलाई धेरै झमेला उल्झन, हर काममा अड्चन विघ्न बाधा का समयहरू पार गरेर आज तपाईँ अब उच्च एउटा योभन्दा धेरै उच्च समान हुन त वैशाखमा सूर्य उच्च हुन्छन्, तर यो मङ्सिरको महिनामा सूर्यदेव तपाईँको यस्तो भाग्य स्थानमा प्रवेश गरिसकेका छन्, जुन भाग्य मङ्सिर 1 गतिबाट तुला राशिबाट निस्केर वृश्चिक राशिमा सूर्यदेवको गोचर रहनेछ। यो पुरा मङ्सिरको महिना पुरा 29 दिनको महिना छ। 29 दिनसम्म अब आफ्नो परम मित्र एउटा सेनापतिको घरमा ग्रहको राजा, सौरमण्डलको एउटा अत्यन्तै पावरफुल ग्रह र सबैभन्दा श्रेष्ठ ग्रह, एक प्रकारले ओजस्वी तेजस्वी आत्मकारक ग्रह भाग्य स्थानमा तपाईँलाई एक महिनासम्म यहाँ बस्दै गर्दा यहाँ भाग्यमा बसेर दिने प्रभाव, यहाँबाट 1 2 3 4 5 6 7औं दृष्टि पराक्रम स्थान, दाजुभाइ बन्धु बान्धव इष्टमित्र, यस्तो महान रिस्क इन्कम क्षेत्र स्थानमा गएर तपाईँलाई सूर्यदेवको यहाँ पराक्रममा दृष्टि हुन्छ भने विशेष गरेर अब छैटौँ स्थानको यहाँ स्वामी बनेका छन्। षष्ठम स्थानको स्वामी बन्नु, यहाँको मालिक बनेर भाग्यमा आउनु, यो सम्पूर्ण प्रभावलाई लिँदाखेरि तपाईँलाई तीन स्थानबाट तपाईँलाई विशेष सूर्यको प्रभाव रहनेछ भने यी तीनटा स्थानबाट के के हेरिन्छ र कुन कुन कुरामा तपाईँलाई यो महिनामा विशेष विशेष फल मिल्नेवाला छ, यो सम्पूर्ण डिटेलको भिडियो आजको जानकारी यो भिडियोमा रहनेछ। भिडियोलाई अन्तिमसम्म कहीँ पनि नकटाइकन, कतै पनि नदोहोऱ्याइकन पुरा सुन्नुहोला। पुरा सुन्नुभयो भने सम्पूर्ण जानकारी तपाईँले पाउनुहुनेछ। र यो जान्नभन्दा पहिला, यो सुन्नुभन्दा पहिले सानो छोटो जानकारी के दिन चाहे भन्दा, यदि तपाईँ पहिलो पटक मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ अथवा पहिलो दर्शक हुनुहुन्छ या पुरानै दर्शक भए तापनि कतिपय सुनिरहने च्यानललाई सब्सक्राइब गर्ने बिर्सनी गर्नुभएको छ अथवा च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तुरन्तै गएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र साथमा रहेको बेल आइकन घन्टीलाई पनि दबाइदिनु होला, ताकि मेरा आउँदा भिडियोहरूको नोटिफिकेसन तपाईँको मोबाइलमा जानकारी मिलिरहनेछ र मेरा नयाँ नयाँ आउने नयाँ नयाँ अपडेटहरू पनि तपाईँले हेर्न पाउनुहुनेछ। र साथसाथमा भिडियोलाई अन्तिमसम्म सुनिसकेपछि तपाईँलाई कस्तो लाग्छ जस्ताको तस्तै प्रतिक्रिया, सल्लाह, सुझाव दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। त आदरणीय मीन राशिका दर्शक महानुभावहरू, आजको बसाइमा अब म विशेष भिडियो सुरु गर्ने गइरहेको छु। पहिलो कुरा त अब तपाईँ यहाँबाट मीन राशिको कोही पनि बालक, वृद्ध, महिला, पुरुष जो कोही पनि हुनुहुन्छ, यदि मीन राशिको हुनुहुन्छ भने मीन राशिमा तपाईँको जन्म हुनु एउटा अत्यन्तै भाग्यशाली, सौभाग्यशाली तपाईँले राशि पाउनुभएको छ। यो राशिका स्वामी बृहस्पति देवता, जगतका न्यायाधीश, जगतका निसाफ गर्नेवाला, अन्य अत्याचार कसैलाई पनि नगर्ने एउटा अत्यन्तै पावरफुल, पृथ्वीभन्दा 300 गुणा ठुलो क्षेत्रफल ओगटेको एउटा आकाश तत्त्व ग्रह र विशेष गरेर धन, पुत्र, विद्या, बुद्धि, सन्तान, नोकरी, वैदिक ज्ञान, शास्त्रार्थ ज्ञान, विवेक, त्यो सम्पूर्ण ज्ञान तपाईँलाई दिनेवाला यस्तो धर्मसित जोडिएको ग्रह र महान ठुला ठुला गुरुहरू, महामण्डलेश्वरहरू, साधु सन्तहरू, गुरु, टिचर, प्राध्यापक या सामाजिक अभियन्ताहरू जस्ता महान महान विशेष विशेष व्यक्तित्वहरूसँग तपाईँको उठबस, तपाईँको लिङ्क जोडिन सक्छ। र साथसाथमा एउटा जल तत्त्व राशि पनि भएको कारणले गर्दाखेरि र दुई स्वभाव भएको कारणले गर्दा हो कहिलेकाहीँ तपाईँलाई मनमा अस्थिरता हुन सक्छ, केही कुरा निर्णय लिन हारेको तपाईँले धेरै समय लगाउन सक्नुहुन्छ र कहिलेकाहीँ तपाईँलाई रुवा, कासो, खोकी, चिसो, निमोनिया यस्ता मौसमजन्य बिमारीहरू धेरै हुन सक्छन्।
चुलबुले चञ्चल खालको तपाईँको स्वभाव अलिकति रहन सक्छ र एकसाथ टिकेर बसिरहन तपाईँको लागि गाह्रो पर्न सक्छ। तपाईँ सेल्सम्यानको लागि, मार्केटिङ कामको लागि या सामाजिक कार्यको लागि अथवा कुनै पनि धर्म, धार्मिक सङ्घ संस्था, निकाय, सहकारी यस्ता चिजहरूसित जोडिएका कामहरू गर्न तपाईँलाई विशेष खुसी र सफलता त्यही क्षेत्रमा तपाईँलाई मिल्ने पनि हुनसक्छ। र साथसाथमा अब छैटौँ स्थानको मालिक बन्नु, षष्ठम स्थानको स्वामित्व यहाँ सूर्यदेव यति बेला भनेका छन् भने यति बेला सूर्यदेव तपाईँको लागि भाग्य स्थान हुँदै गर्दाखेरि सूर्यदेव आफ्नो आफ्नोमा रातो कलर हो, बृहस्पतिको आफ्नोमा पहेँलो कलर हो। सूर्यदेवको अङ्क भनेको एक अङ्क हुन्छ। तपाईँलाई यति बेला हर महिनाको 1 गते अथवा 10 गते अथवा 28 गते अथवा 1, 10, 28 तारिकको दिनमा पनि तपाईँलाई विशेष फाइदा हुन्छ र हर आइतबारको दिन तपाईँलाई फाइदा हुनसक्छ, हर सन्डेका दिन। र बृहस्पति तपाईँको राशि भएको कारणले गर्दा पहेँलो कलर, राशिको कलर पहेँलो कलर हो भने सूर्यको कलर यहाँ रातो कलर, रातो र पहेँलो कलर अथवा सिन्दुरी कलर पनि तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। र साथसाथमा एकतर्फ सूर्यको तर्फबाट भन्नुपर्दा 1 गते, 10 गते र 28 गते तपाईँलाई अत्यन्त राम्रो हुन्छ भने बृहस्पति तपाईँको मीन राशि भएको कारणले गर्दा राशिको लागि बृहस्पतिको अङ्क भनेको 3 भएको कारणले गर्दा हर महिनाको 3 गते, 12 गते र 21 गते पनि तपाईँलाई अत्यन्त राम्रो हुनसक्छ। यदि नेपालमा हुनुहुन्छ भने, विदेशमा हुनुहुन्छ भने 3, 12, 21 तारिकका दिनमा तपाईँलाई अत्यन्त राम्रो हुने सम्भावना पनि रहेको छ यो मङ्सिरको महिना। र साथसाथमा अब षष्ठम र ऋण, रोग, शत्रु, मुद्दा, मामिला, झगडा, झन्झट, कोर्ट कचहरी यस्ता क्षेत्रमा तपाईँलाई विशेष विशेष कृपा, विशेष विशेष सफलता मिल्नेवाला छ। र नोकरीको पनि स्थान भएको कारणले, कम्पिटिसनको स्थान भएको कारणले गर्दा कुनै पनि प्रकारका चुनौतीहरू, कुनै पनि प्रकारका यस्ता कम्पिटिसनहरू, प्रतिस्पर्धीहरू अथवा कुनै पनि तपाईँ यस्ता प्रतियोगितामा भाग लिनुभएको छ भने त्यसलाई तपाईँको पूर्ण रूपमा जित हुनेछ। शत्रु नाशक योग, शत्रु हन्त नामक राजयोग बनेको छ। षष्ठमको मालिक उठेर भाग्यमा आउनु, ऋण तिर्न सफल बन्नुहुनेछ। यो महिना तपाईँका लागेका ऋणहरू, कारोबारहरू बिग्रेका थिए, कतै फँसिनु भएको थियो भने अवश्य पनि तपाईँ धेरै माथि उठ्नुहुनेछ, ऋण तपाईँको चुक्ता हुनेछ अथवा धेरै हल्का, धेरै कम हुँदै जानेछ। अत्यन्तै धेरै छ भने एकैचोटि एकै महिना चुक्ता नहोला तर कम हुँदै जाने एउटा मार्ग तपाईँले अवश्य पनि पाउनुहुनेछ। पिताको सहयोग सपोर्ट तपाईँलाई मिल्नेछ। ऋणहरू नाश हुँदा हुँदै साथसाथमा कुनै रोग बिमार केही समस्या थिए भने यस्ता रोगहरूबाट पनि तपाईँ मुक्त हुन सक्नुहुनेछ भने अब जागिर पेसाको लागि खोजीमा हुनुहुन्थ्यो, कुनै विदेश यात्राको लागि तयारीमा हुनुहुन्थ्यो भने यहाँबाट विदेश यात्रा, धार्मिक यात्रा, तीर्थ यात्रा या अन्य प्रकार यस्ता लामा लामा लङ टुरका यात्राहरू पनि तपाईँले यहाँबाट गर्न सक्नुहुन्छ। सूर्यदेवको कृपाले यो यात्रा तपाईँको सफल बन्नेछ र पिताको सहयोग सपोर्ट र पितातुल्य व्यक्तित्वहरूबाट, यदि पिताजी हुनुहुन्न भने पनि पितातुल्य कुनै न कुनै व्यक्तित्वहरू या कुनै धार्मिक मठ मन्दिरका यस्ता अध्यक्षहरू, मण्डलेश्वरहरू, साधु सन्तहरू, गुरुजनहरू या तपाईँका आदरणीय माननीय तपाईँले विश्वास गर्ने लायकका या समाजमा तपाईँको आसपास इर्द गिर्दमा तपाईँलाई अडोसी पडोसी कहीँ न कहीँबाट तपाईँलाई कुनै न कुनै विशेष व्यक्तित्वको प्रभाव स्थायी भइसकेका यस्ता पूर्व अग्रजहरूबाट तपाईँलाई विशेष लाभ यहाँ मिल्नेवाला छ भने साथसाथमा धर्मको उदय पनि हुनेछ। किनकि जहाँ सूर्य र राजा हो आफैमा राजा ग्रह जहाँ जहाँ बस्छन्, जहाँ जहाँ हेर्छन् त्यहाँ त्यहाँ राजकीय स्तरीय राजसी बनाइदिन्छन्, राजसिक बनाइन्छन् भने तपाईँको भाग्यमा नै चार चाँद छाउनेछ। पैतृक सम्पत्तिमा वृद्धि हुनेछ। पिताको समानको गाउँका समाजका व्यक्तित्वहरूबाट पनि तपाईँलाई विशेष यहाँ लाभ मिल्नेवाला छ भने कतिपय अवस्थामा पैतृक स्थान छोडेर तपाईँ कतै टाढा जानुपर्ने अवस्था हुन सक्छ या पिताको हुनुहुन्छ भने पिताजीको स्वास्थ्यमा हल्का समस्या आउन सक्छ, यो कुरामा अलिकति ख्याल गर्नुहोला। र यो तपाईँको कालपुरुषको यो तपाईँको गुदा स्थान हो भने यो तपाईँको एउटा सापरा जाङ स्थान भएको कारणले गर्दा यो भागमा तपाईँलाई अलिकति कहीँ न कहीँबाट हल्का स्वास्थ्यमा ख्याल गर्नुहोला। बाँकी सूर्यदेव यहाँ बसेर अब तपाईँको सिधा तृतीय स्थानमा दाजुभाइ बन्धु बान्धव पराक्रम स्थानमा सम्पूर्ण दृष्टि एउटा सप्तम दृष्टि लगाउँदै गर्दाखेरि तपाईँको दाजुभाइ बन्धु बान्धवमा तपाईँलाई वृद्धि हुनेछ, सुखमा वृद्धि हुनेछ। हल्का केही मनमुटाव, केही झगडा झन्झट हुनसक्छ, किनकि रोगेश ऋणको मालिक भएर एउटा झगडा झन्झट कोर्ट कचहरीको मालिक भएर यहाँ बसेर यहाँ हेर्दाखेरि कहिलेकाहीँ हल्का फुल्का डिस्कसहरू, भाव केही मतभेदहरू पनि नहोला हुन सकिन्न, केही पुरानो कुराहरू निक्लन सक्छन्, पटिन सक्छन्, तर त्यो कुरालाई अलिकति सम्हालिएर तपाईँ अगाडि बढ्नुभयो भने त्यो कुरामा पनि तपाईँलाई त्यति धेरै गाह्रो हुँदैन। तर दाजुभाइ बन्धु बान्धवको सुख सहयोग सपोर्टमा के मध्यम दर्जाको सुख भन्न सकिन्छ। तर एउटा अर्को कुरा तपाईँलाई यहाँ के विशेष फाइदा छ भने तृतीय स्थान एउटा रिस्क लेभल, साहस, पराक्रम, शौर्य यी सम्पूर्ण विषय पनि र कुनै खेल जगत सृजनशीलता या कम्पिटिसन, मेहनत, सङ्घर्ष, कुनै हार्डवर्किङ या हातले गर्ने तपाईँले कुनै प्र्याक्टिकल डिप्लोमा यस्ता यस्ता खालका क्षेत्रमा तपाईँलाई विशेष सफलता मिल्नेछ। मेहनतको भर हो, दुःख कष्ट पऱ्यो भने तपाईँ लत्रिनु हुने छैन। तपाईँको शरीरमा ऊर्जा, ओज, तेज, त्यो जोस, त्यो जाँगर, त्यो गौरव, त्यो प्रतिभा, तपाईँको अन्तर्निहित कला एउटा उजागर हुनेछ, एउटा मनमा छुट्टै किसिमको आँट आउनेछ। आत्मबलको कारक ग्रह भएको कारणले गर्दा आत्मबलमा वृद्धि हुनेछ। जस्तै प्रकारका दुःख, जस्तै प्रकारका चुनौतीहरू अथवा जस्तै प्रकारका यस्ता समस्याहरू यहाँ अहिले खडा भए तापनि तपाईँले अत्यन्तै डटेर सामना गर्न सक्ने त्यो शक्ति, त्यो ऊर्जा भगवान श्री सूर्य नारायणको कृपाले तपाईँलाई मिल्नेछ। र साथसाथमा सूर्यदेवको नित्य सूर्यदेवलाई जल अर्पण गर्नुहोला, सूर्यदेवको आराधना गर्नुहोला, सूर्य चालिसा पाठ गर्न सक्नुहुन्छ अथवा ओम घृणि सूर्याय नमः भनेर सामान्य छोटो सूर्यको पौराणिक मन्त्र यो पनि तपाईँले जप गर्न सक्नुहुन्छ। अथवा रवि सप्तमी व्रत भनेर आइतबारको दिन सप्तमी तिथि परेको छ भने त्यो दिन तपाईँले पात्रमा हेरेर या आफ्नो योग्य ज्योतिषीहरूसँग सोधेर यस्तो दिनमा तपाईँले व्रत पनि लिन सक्नुहुन्छ। अथवा सूर्य चालिसा, सूर्यको स्तुतिहरू या सूर्यलाई नित्य जल चढाउन सक्नुहुन्छ। घरको मूल ढोकामा आएर सूर्यको तपाईँले गोलो चक्रवाला तामाको जुन सूर्यलाई टाँस्नुहुन्छ, सूर्यलाई नित्य नमस्कार गर्नुहुन्छ भने पनि तपाईँका कुल पितृहरूको आशीर्वाद तपाईँलाई मिल्नेछ। वंशजहरूको, पूर्वजहरूको अथवा पिताहरूको, तपाईँलाई पिताको विशेष कृपा तपाईँलाई मिल्नेवाला छ। र साथसाथमा बन्धु बान्धवको सुख सहयोग पनि तपाईँले पाउनुहुनेछ। एकजुट हुन भएर तपाईँ अगाडि बढ्न पाउनुहुनेछ। अनेक प्रकारका यस्ता रिस्क लेभलका कुराहरू, बिजनेस व्यापारका कुराहरू अथवा साना साना विदेश यात्राका कुराहरूमा पनि तपाईँलाई विशेष सपोर्ट मिल्नेछ। राजकीय उच्च शिक्षा, उच्च स्तरीय विद्यामा तपाईँलाई लाभ हुनेछ। पुत्र लाभको योग बनेको छ। यति बेला सूर्यदेवको कृपाले तपाईँलाई विवाहको योग्य युवा युवती हुनुहुन्छ भने विवाहको योग पनि बनेको छ। यो मङ्सिरको महिनामा तपाईँको विवाह हुन सक्ने सम्भावना रहन्छ। यदि महिला हुनुहुन्छ, गर्भवती महिला हुनुहुन्छ भने विशेष गरेर गर्भवती महिला अथवा निसन्तान महिलाहरूको लागि गर्भाधान अथवा पुत्र या कुनै पनि विशेष सन्तान सुख र होनहार सन्तानको लाभ पनि मिल्नेको योग पनि यहाँ बनेको छ भने यदि तपाईँले सरकारी क्षेत्रमा कुनै जागिरको लागि अप्लाई गरिरहनु भएको छ या सरकारी जागिरको लागि प्रयासरत भइरहनु भएको छ, प्राइभेट सेक्टरमा हुनुहुन्छ र कहिलेदेखि मेरो सरकारी नोकरी होला भनेर आशा गरिरहनु भएको छ भने पनि अलिकति चानस यति बेला तपाईँलाई रहन सक्छ। किनकि सूर्य षष्ठी हुनुमा पनि एउटा गौरवता छ। तेस्रो स्थानमा दृष्टि पर्नु, षष्ठी हुनु, भाग्यमा आएर बस्नु, यो पनि एउटा तपाईँलाई सरकारी क्षेत्रमा सफलता मिल्ने खालको योग यहाँ बन्छ। शत्रुनाशक योग बन्छ, विदेश यात्राका योगहरू बन्छन् र साथसाथमा कुनै उद्योग धन्दा, साना साना लघु उद्योगहरू, घरेलु उद्योगहरू खोल्न चाहनुहुन्छ या साना साना निकाय सङ्घ संस्थाको अध्यक्ष हुन चाहनुहुन्छ या त्यस्तो कारोबार जिम्मेदारी निभाउनु भएको छ भने नोकरी पेसामा उच्च पद प्रतिष्ठा तपाईँलाई लाभ हुनेछ, राज्य लाभ तपाईँलाई हुन सक्ने सम्भावना रहेको छ भने जागिरमा तपाईँलाई प्रमोसनको अवस्था हुन सक्छ। तपाईँका कारणले अरूको पनि भाग्य निर्माण हुने, अरूलाई पनि तपाईँले काम दिन सक्ने, रोजगार दिन सक्ने खालको एउटा क्षमता पनि तपाईँमा वृद्धि हुनेछ, आत्मबलमा वृद्धि हुनेछ, बुद्धि विवेक जागृत हुनेछ भने रिस्क लेभल तपाईँको बढ्नेछ। तपाईँले गरेका कामहरूबाट अरू प्रेरित भएर तपाईँलाई पछ्याउनेछन्, तपाईँको नक्कल गर्नेछन् या तपाईँबाट धेरै कुरा सिक्न चाहनेछन्, तपाईँसित नजिकिन चाहनेछन्। हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिजाउनेहरू, ईर्ष्या डाहा द्वेष गर्नेहरू अब तपाईँलाई देखेर नमस्कार हजुर, मेरो राजा, मेरो प्रभु कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ भनेर तपाईँलाई हालचाल बुझ्न सक्न आउनेछन्। तपाईँसित नजिकिँदै गर्न खोज्नेछन्, आकर्षित तपाईँसित हुँदै जानेछन् र तपाईँबाट प्रभावित पनि हुनेछन्। यस्ता मान्छेहरूलाई तपाईँले अब आफ्नो ह्यान्डलमा लिन सक्नुहुन्छ। गुप्त शत्रुहरू सलबलाइरहेका थिए भने अब ती गुप्त शत्रुहरू पनि स्वयमेव नष्ट हुँदै जानेछन्, तिनीहरू स्वयं पराजित हुँदै जानेछन् र तपाईँसित झुक्दै आउनेछन्, तपाईँका शरणमा पर्नेछन् अथवा तपाईँसँग मित्रता या कुनै न कुनै सम्झौता पनि गर्न सक्नेछन्। त हवस् त मीन राशिका दर्शक महानुभावहरू, आजको विषयमा यति नै। यो त थियो एउटा सूर्य भगवानको गोचरको बारेमा तात्कालिक जानकारी, तर 100% फल जान्नको लागि यो त हजारौँलाई समेटेर भनिएको एउटा ग्रहको गोचरीय प्रभाव थियो भने समस्त नौवटै ग्रहको प्रभाव जान्नको लागि र तपाईँको आफ्नो एउटा सम्पूर्ण भूत भविष्य वर्तमान बुझ्नको लागि तपाईँले आफ्नो जन्मकुण्डली चिनाटी पनि देखाउनु पर्ने हुन्छ। यसको लागि वाट्सएप नम्बरमा तपाईँले तल स्क्रिनमा दुईवटा वाट्सएप नम्बर देखिसक्नु भएकै छ होला। एउटा नेपालको लागि 98 27 43 43 43 यो नम्बरमा पनि सम्पर्क गर्न सक्नुहुनेछ भने यदि तपाईँ अल इन्डियामा, दिल्लीमा, भारतमा कहीँ पनि हुनुहुन्छ भने 83 687 63 061 यो नम्बरमा यदि तपाईँले डाइरेक्ट फोन गर्न पनि सक्नुहुन्छ अथवा यसैमा पनि वाट्सएपमा जोडिन सक्नुहुनेछ भने अब यदि अझ अर्को पनि लिङ्क तपाईँलाई फेसबुक पेजमा गएर फलो गर्न चाहनुहुन्छ, मेसेन्जरमा फेसबुकमा जोडिन चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी एच एल भनेर खोज्नुभयो भने तपाईँले सिधा मेरो च्यानलमा पाउनुहुनेछ, च्यानल पाउनुहुनेछ र त्यहाँबाट पनि तपाईँ जोडिन सक्नुहुनेछ भन्दै आजको बसाइबाट बिदा माग्न चाहन्छु। जाँदा जाँदै के भन्न चाहेँ भन्दा यस च्यानलबाट नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न, देख्न, सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने नै छ। आफ्नो अमूल्य सल्लाह, सुझाव, प्रतिक्रिया दिँदै गर्नुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला। र यदि अनलाइन ज्योतिष कोर्स गर्न सिक्न चाहनुहुन्छ, कुनै पनि ज्योतिषी अथवा वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, आफ्नो चिनाटी पनि देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएपमा आएर या मेसेन्जरमा आएर जोडिन सक्नुहुनेछ भन्दै अब बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।